साहबले आफ्नो आमालाई सम्मान गर्नुभयो, उहाँले इमोसनल पोलिटिक्स गरिरहनु भएको हामीले त्यहाँ देख्यौँ। अनि उहाँले आफ्नो आमालाई सम्मान गरेको कुरामा हामीलाई कुनै आपत छैन, सबैजनाले आफ्नो आमालाई माया गर्छ अनि सम्मान गर्छ। अनि आज मुख्यमन्त्री साहबलाई म यो प्रश्न राख्न चाहन्छु कि तपाईँको आमाको आँखाको आँसु मात्र आँसु हो, अरूको आमाको आँखाबाट आँसु झरेको छ कि आँसु होइन? 2019 देखि यता जबदेखि एसकेएम सरकारमा पुग्यो तबदेखि यता हामीले हेऱ्यौँ भने अनगन्ती आमाहरूलाई एसकेएम सरकारले रुवाएको छ। एउटा उदाहरण म आफै पनि छु। 2019 देखि 2021सम्म म एउटा टिचिङ प्रोफेसनमा थिएँ। अनि 2021मा जब मलाई भिक्टिमाइज गर्यो, मेरो आमा पनि रुनुभएको थियो कि मेरो आमाको आँसु आँसु होइन? यहाँनिर छेउमा हुनुहुन्छ हाम्रो साथी साहिल राई, उहाँलाई पनि भिक्टिमाइज गर्यो, आफ्नो डेमोक्रेटिक उहाँले अधिकार युज गर्नु हुँदाखेरि उहाँलाई पनि भिक्टिमाइज गर्यो, के उहाँको आमाको आँसु चाहिँ आँसु होइन? अनि हाम्रो पार्टीको युवा नेता अरुण लिम्बूमाथि प्राणघातक हमला भयो, के उसको आमाको आँसु आँसु होइन? त्यति मात्र होइन, पार्टीको एकदमै बुजुर्ग सिनियर लिडर श्री केएन राई सरलाई पनि यस्तो डरलाग्दो हमला गर्यो, सारा दुनियाँलाई थाहा छ। उहाँको आमा अझै पनि जीवित हुनुहुन्छ, के उहाँको आमाको आँखाको आँसु चाहिँ आँसु होइन? अनि त्यति मात्र होइन, स्वर्गीय पदम गुरुङको आमाले झन् कति आफ्नो छोरालाई पर्खिरहेको थियो, के स्वर्गीय पदम गुरुङको आमाको आँखाको आँसु चाहिँ आँसु होइन? आज मुख्यमन्त्री साहबलाई म यो प्रश्न गर्न चाहन्छु, तपाईँ त भाग्यमानी हुनुहुन्छ कि तपाईँले आफ्नो आमासँग आफ्नो स्टेज सेयर गरिरहनु पाउनु भएको छ। तर विगतमा हामीले पास्टमा हेऱ्यौँ भने जब एसकेएम सरकार आयो त्यति बेला हाम्रो एसडिएफ पार्टीको युवा नेता प्रकाश लीलाई त्यसै बित्थामा यति बेसी दग्दिएर घरिघरि जेल हाल्ने काम भयो। अनि उहाँको आमा पनि सन्चो सुबिस्ता हुनुहुन्थ्यो, तर आफ्नो छोरालाई बेसी टर्चर भएको कारणले गर्दाखेरि उहाँको आमा पनि धेरै धेरै उहाँ पनि फिजिकली मेन्टली विक हुनुभएको कारणले गर्दाखेरि धेरै बिमार हुनुभयो, जसको कारणले गर्दाखेरि आफ्नो छोरा जेलमा समय बिताउँदाखेरि नै उहाँ धेरै सिकिस्त हुनुहुन्थ्यो। अनि एकदमै दुःख लाग्दो कुरा चाहिँ आफ्नो आमा सिकिस्त हुँदाखेरि पनि प्रकाश ली, हाम्रो युवा नेता प्रकाश लीलाई पनि तपाईँहरूले आमालाई पनि भेट्न दिनु भएन। के उहाँको आमाको आँखाको आँसु चाहिँ आँसु होइन? उहाँले त आफ्नो आमाको अन्तिम सास मात्र भेटाउनु भयो, जस्तो आमालाई भेट्नुभयो उहाँले त्यस्तै उहाँको आमा बित्नुभयो अनफर्चुनेटली है। के भनेपछि उहाँको आमाको आँसु चाहिँ आँसु होइन? त्यही कारणले गर्दाखेरि मुख्यमन्त्री साहबलाई म यो सचेत गराउन चाहन्छु, तपाईँले यति याद राख्नुहोस्, जबदेखि 2019 देखि यता एसकेएम सरकार आएको छ त्यहाँदेखि यता धेरैभन्दा धेरै आमाहरूलाई चाहिँ तपाईँले रुवाउनु भएको छ। तपाईँले समय पर्खिनुहोस्, एक न एक दिन ती सबै आमाहरूको थुप्रै आँसुहरूले चाहिँ तपाईँलाई सराप्छ। अनि हिजो कतिपय आमाहरूलाई फ्लास अनि चेक वितरण गरिरहेको हामीले देखिरहेको थियौँ। तर अचम्मै लाग्दो कुरा चाहिँ के लाग्यो भन्दाखेरि पहिला एसडिएफ सरकारले कुकर बाँड्दाखेरि त्यही पार्टीले चाहिँ घोर विरोध गरेको थियो भनेदेखि आज उनीहरू आफै हल्ला गर्दै फ्लास बाँड्छ। एउटा नातिले फ्लास बाँड्नुको लागि पनि ढोल पिटेर उहाँले फ्लास बाँड्नुभयो है। अनि मुख्यमन्त्री साहबले आज म यहाँबाट भन्न चाहन्छु, सिक्किमको आमाहरूलाई अहिले तातो पानी भन्दाखेरि चाहिँ बेसी चाहिँ तातो पानी भन्दा पनि बेसी चाहिँ मनको न्यानोपनको आवश्यक छ। किन भन्दाखेरि आमाहरू मन चिसो बनाएर, मनलाई चिसो बनाएर घरमा बसिरहनु परिरहेको छ। तपाईँले क्राइम्स घट्यो भन्नुहुँदैछ, तर हामीले रिपोर्ट्सहरू हेऱ्यौँ भने डेली न्युज पेपर्समा हामी देख्छौँ सिक्किममा डेली क्राइम बढिरहेको छ, सुसाइड भइरहेको छ, सेक्सुअल असल्ट भइरहेको छ, चोरी भइरहेको छ, मर्डर भइरहेको छ। अनि यी सब हुनाले गर्दाखेरि चाहिँ आमाहरू चाहिँ आफ्नो घरदेखि नानीहरू बाहिर निस्केपछि मेरो नानी सही सलामत सुरक्षितसँगले घर ठिकसँगले फर्केर आउँछ कि आउँदैन भनेर मन चिसो बनाएर आमाहरू घरमा कुरेर बस्नुपर्ने स्थिति छ। आमाहरू बिसन्चोसँगले घरमा आफ्नो नानीहरूलाई पर्खिरहनु परेको स्थिति छ। पैसा त खाँचो हुन्छ, सबैलाई पैसाको खाँचो हुन्छ, तर पनि पैसासँगै हामी मुख्यमन्त्री साहबलाई आज यो बताउन चाहन्छौँ कि पैसासँगै आमा छोरी चेलीहरूको सुरक्षा, न्याय अनि अधिकारको चाहिँ जरुरी छ। पैसा र फ्लास बाँड्नु भन्दाखेरि बरु तपाईँले छोरी चेलीको आमाहरूको सुरक्षाको लागि तपाईँहरूले काम गर्नुहोस्, न्यायको लागि, उनीहरूको संवैधानिक अधिकारको लागि काम गरिदिनुहोस्। योभन्दा ठुलो अरू सम्मान कुनै पनि हुन सक्दैन। अनि म यहाँबाट मुख्यमन्त्री साहबलाई प्रश्न राख्न चाहन्छु, उहाँले धेरै इमोसनल पोलिटिक्स गरेर उहाँले है आमा सम्मानको कुरा गरिरहनु भएको थियो, के तपाईँले स्वर्गीय पदम गुरुङको आमालाई न्याय दिनुभयो त? यो प्रश्न गर्न चाहन्छु। जति पनि अहिले सिक्किममा सेक्सुअल असल्ट भइरहेको छ है, डेली पोक्सो केसेसहरू बढिरहेको छ, अनि ती सबै नानीहरूको आमाहरूलाई तपाईँले के न्याय दिनुभएको छ? पहिला सिक्किमलाई के भनेर चिनिन्थ्यो? Land of peace and tranquility, यानि कि सिक्किमलाई चाहिँ सुख अनि सुखी सिक्किम, शान्तिमय सिक्किम भनेर चिनिने गर्थ्यो भनेदेखि अहिले चाहिँ सिक्किम चाहिँ यति साह्रो खराब स्थिति भइसकेको छ, सिक्किमको बदनाम भइसकेको छ क्राइम रेट बढेकोले गर्दाखेरि। छोरी चेलीहरू, मुख्यमन्त्री साहबलाई थाहा छैन होला, तपाईँको छोरीलाई हायर प्रोटेक्सनमा तपाईँले स्कुल पढाउनुहुन्छ होला, तर आज गाउँ बस्तीको नानीहरू चाहिँ न त आफ्नो घरमा सुरक्षित छ, न त छोरी चेलीहरू आफ्नो वर्किङ प्लेसमा सुरक्षित छ, न त उनीहरू स्कुलमा नै सुरक्षित छ। त के सरकारले आज यी सबै कुरोलाई हेरविचार गरेको छ त? यी सबै समस्याको समाधान गर्नको लागि इनिसिएटिभ लिएको छ त भनेर आज हामी प्रश्न गर्न चाहन्छौँ। यति साह्रो हाम्रो क्राइम्सहरू चाहिँ अहिले सिक्किममा चाहिँ एउटा फेसन जस्तो भइसकिसक्यो। कहिलेदेखि चाहिँ हाम्रो लागि यो पोक्सो केसेसहरू, कहिलेदेखि सेक्सुअल असल्टहरू चाहिँ हाम्रो लागि नर्मल हुन थाल्यो मलाई थाहा छैन। तर अहिले डेली डेली न्युज देखेर देखेर हाम्रो सिक्किममा चाहिँ अहिले चाहिँ क्राइम्सहरू चाहिँ नर्मलाइज भइसकिसक्यो। कहिलेदेखि यो हुन थाल्यो हामी मुख्यमन्त्री साहबलाई प्रश्न गर्न चाहन्छौँ। अनि उहाँले जति पनि क्रिमिनल्सहरू हुनुहुन्छ, यो सबैलाई थाहा भएको कुरा हो, क्रिमिनल्सलाई पनि उहाँले टपक्क टिपेर चेयरपर्सन बनाउनुहुन्छ। भनेपछि यहाँनिर चाहिँ सबै क्राइम गर्नेलाई पनि उहाँले माथि माथिको ओहदामा राख्नु भएको छ, जसको कारणले गर्दाखेरि आज हाम्रो छोरी चेलीहरू, ती नानीको छोराछोरीको आमाहरू पनि असुरक्षित महसुस गरिरहेको छ र उनीहरूले सम्मानित होइन तर उनीहरूको बदनाम भइरहेको छ, उनीहरू अन्यायमा परिरहेको छ। आज सरकारले कस्तो इनिसिएटिभ लिँदैछ, हामी तपाईँहरूकोबाट यो एन्सर सुन्न चाहन्छौँ। अनि यो सिक्किममा जति पनि बढ्दो क्राइम्स भइरहेको छ अहिले दिन डेली बढ्दो क्राइम्सको जिम्मेवार चाहिँ केवल भन्दा पनि केवल हामी एसडिएफ पार्टीलेबाट यो हामी अडान राखेर भन्छौँ कि यसको 100% जिम्मेवार चाहिँ सिक्किम सरकार हो। अब किन भन्दाखेरि हिजो सम्माननीय मुख्यमन्त्री साहबले भाषणमा भनिरहनु भएको थियो क्लास 5 पढ्नेले चाहिँ एमए पढ्नेलाई नसिकाउनु भनेर भनिरहनु भएको थियो। तर सायद मुख्यमन्त्री साहब आफै पनि उहाँ पनि एउटा है पढेर उहाँ पनि एडुकेटेड मान्छे हुनुहुन्छ, उहाँ पनि टिचिङ पेसा गरेर आउनु भएको मान्छे हो। उहाँले क्लास 5 पढ्नेहरूलाई चाहिँ है क्लास एमए पढ्नेलाई चाहिँ नसिकाउनु भन्नुहुँदै थियो। तर सायद उहाँले आफै स्कुलमा पढ्दाखेरि एउटा च्याप्टर जुन उहाँले पनि अवश्य पढ्नु भएको थियो त्यसलाई बिर्सी पठाउनु भयो होला। तर आज मुख्यमन्त्री साहबलाई म आज क्लास 10 को एउटा किताबबाट सानो लेसन पढाउन चाहन्छु। त्यो के हो भन्दाखेरि क्लास 10 मा एउटा पोलिटिकल साइन्समा एउटा किताब छ जसको चाहिँ च्याप्टरको नाम चाहिँ के हो भन्दाखेरि आउटकम्स अफ डेमोक्रेसी हो। त्यो च्याप्टरको भित्रपट्टि हेऱ्यो भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ एउटा डेमोक्रेसीमा चाहिँ हामीले कस्तो गभर्मेन्टलाई चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ अकाउन्टेबल, रेस्पोन्सिभ अनि लेजिटिमेट गभर्मेन्ट। अनि यहाँनिर हामी यो च्याप्टरको लास्ट लास्टमा गएर हेऱ्यौँ भने यहाँनिर यस्तो लेखेको छ, म पढेर पनि सुनाउन चाहन्छु किनभने मुख्यमन्त्री साहबले बिर्सिनु भयो जस्तो लाग्यो। Therefore, when we are trying to find out the outcomes of democracy, it is right to expect democracy to produce a government that follows procedures and is accountable to the people. अनि मुख्यमन्त्री साहबले त सायदै यो लेसन बिर्सिसक्नु भएको थियो होला, तर आज मैले उहाँलाई रिमाइन्ड गरिदिएको छु। अनि आज यहाँबाट म तपाईँलाई यो भन्न चाहन्छु कि मुख्यमन्त्री साहब, तपाईँले जहिले पनि सबै मान्छेलाई उल्लु बनाउन सक्नुहुन्न। यो लेसन पढ्दै गर्ने स्टुडेन्टहरूले पनि तपाईँको एक्टिभिटीलाई हेरिरहेको छ। किन भन्दाखेरि यसको प्रमाण म आफै पनि छु, म पनि टिचिङ पेसाबाट आएको मान्छे हो। जब म कहिले टिचिङ पेसामा थिएँ भन्दाखेरि जब मुख्यमन्त्री एसकेएम गभर्मेन्ट आएको बेलादेखि नै म पनि टिचिङ प्रोफेसनमा थिएँ। त्यति बेला मेरो नानीहरूले मलाई क्वेसन गर्थ्यो, यस्तो मान्छे चाहिँ कसरी सिएम बन्यो, कन्भिक्टेड मान्छे हो भन्दाखेरि अनएन्सरेबल हुन्थेँ म। भनेपछि मैले के बताउन चाहेको भन्दाखेरि अहिलेको नानीहरू चाहिँ उहिलेको जस्तो छैन, सोसियल मिडियाको जमाना हो, टेक्नोलोजीको जमाना हो, नानीहरू धेरै एडभान्स छ। सो तपाईँले मुखले जोत्नु भएको हेरेर भाषण पढ्नु भएको जस्तो सजिलो छैन। यहाँनिर सबै नानीहरूले चाहिँ तपाईँले गरेको काम एक एक कामको उनीहरूले एक दिन हिसाब लिनेछ। अनि सायद तपाईँले बिर्सिनु भएको थियो तर तपाईँलाई आज मैले रिमाइन्ड गरिदिएको छु। त्यही कारणले गर्दाखेरि जति पनि सिक्किममा चाहिँ बढ्दो क्राइमहरू भइरहेको छ यसको 100% रेस्पोन्सिबल चाहिँ सिक्किम सरकार नै छ। किन भन्दाखेरि उहाँहरूले हरेक कुरोमा राजनीति गर्नुहुन्छ। गाउँघरमा हेऱ्यो भने एउटा नाथे एउटा के भन्छ च्यादर बाँड्नेमा पनि उहाँले पोलिटिक्स गर्नुहुन्छ, सहुलियत बाँड्नेमा पनि पोलिटिक्स गर्नुहुन्छ, यसले भोट हाल्यो यसले भोट हालेन भनेर छुट्याउनुहुन्छ भनेदेखि सानो सानो कुरामा तपाईँले राजनीति गर्नु सक्नुहुन्छ, जनतालाई हेर्न सक्नुहुन्छ भनेदेखि यत्रो ठुलो सिक्किममा घटना घट्दाखेरि चाहिँ तपाईँहरू किन जिम्मेवारी लिन मान्नुहुन्न? त्यसै कारणले गर्दा एसडिएफ पार्टीले आज क्लियरली अडान राख्दछ कि सिक्किममा बढ्दो क्राइमको फुल्ली रेस्पोन्सिबल चाहिँ सिक्किम सरकार छ, सिक्किम सरकार नै अकाउन्टेबल छ। अनि मुख्यमन्त्री साहब चाहिँ इभेन्ट म्यानेजर नै हो, अनि उहाँले चाहिँ अनि गभर्मेन्ट अफ सिक्किम चाहिँ एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी नै हो भनेर प्रमाण चाहिँ हिजोको प्रोग्रामले दिएको छ। कसरी भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो, अहिले टेक्नोलोजीको जमाना छ होइन, टेक्नोलोजीलाई युज गरेर डिजिटल प्लेटफर्मबाट नै हिजोको कार्यक्रम गर्नु सक्थ्यो। कर्नाटकको उदाहरण हेऱ्यौँ भने त्यहाँनिर पनि धेरै आमाहरू छ, उनीहरूको एनुअली 20,000 भन्दा 2 लाख भन्दाखेरि कम्ती इन्कम हुने आमाहरूले डकुमेन्ट्स बुझाए मार्फत उनीहरूको डकुमेन्ट्सलाई स्क्रुटिनी गरिकन त्यहाँको सरकारले महिनै पछि 2000 2000 पठाइदिन्छ भनेदेखि हाम्रो सिक्किम सरकारमा चाहिँ किन यस्तो बुद्धि नभएको, किन यस्तो सिस्टममा चल्न नजानेको? यहाँनिर चाहिँ उहाँहरूले केवल स्टन्ट गर्नुको लागि अनि पैसा खर्च गर्नुको लागि मात्र यस्तो प्रोग्राम गरिरहनु भएको छ, जबकि सिम्पली डिजिटल प्लेटफर्मबाट यो कामहरू गर्नु सकिन्थ्यो। यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ 4 करोड बाँड्नुको लागि चाहिँ 6 करोडको यहाँनिर खर्च भइरहेको छ। अनि त्यही माथि एक्सिडेन्ट पनि भयो, सबैलाई थाहा भएको कुरा हो, धन्न कसैको प्राण गएन। सपोजेटली कसैको त्यहाँ केही भइहालेको भएदेखि को जिम्मेवारी हुन्थ्यो? त्यसै कारणले गर्दाखेरि आइन्दादेखि प्रोग्राम गर्दाखेरि बडो ध्यानपूर्वक प्रोग्राम गर्ने, डिजिटल प्लेटफर्मबाट गर्नु सक्ने कार्यक्रम डिजिटल प्लेटफर्मबाट नै गर्ने हामी यो पनि आह्वान गर्न चाहन्छौँ। अनि अर्को कुरा, उहाँले धेरै ढोल पिटिरहनु भएको थियो कि 32वटा कन्स्टिट्युएन्सीको चाहिँ 32,000 आमाहरूलाई चाहिँ उहाँहरूले चेक दिनुहुने भनेर। अनि अचम्म लाग्दो कुरा लाग्यो कि 31वटा कन्स्टिट्युएन्सी हो खासै त हाम्रो, भनेपछि 32,000 चाहिँ कस्तो आमाहरूलाई उहाँले दिनुहुँदैछ त सम्मान चेक है। हामी यसको पनि हामी लिस्ट सार्वजनिक गरिदिनुहोस् भनेर माग राख्न चाहन्छौँ, किनकि हामी सबैलाई थाहा भएको एउटा त हाम्रो सङ्घ सिट हो। अनि यदि सङ्घ सिटबाट पनि आमाहरूलाई पनि उहाँले दिनुहुँदैछ भने उहाँ आमाहरूको पनि लिस्ट आउट भएको होस् भनेर, नाम लिस्ट आउट भएको होस् भनेर हामी माग गर्न चाहन्छौँ। अनि यदि उहाँहरूले ती 32,000 आमाहरूको नाम लिस्ट आउट गर्नु भएन भने चाहिँ हामी पार्टीले आरटिआई गरेर भए पनि यी आमाहरूको नाम चाहिँ हामी खोज्नेछौँ। अनि मैले कतिजना आमाहरूलाई सोध्दै थिएँ, तपाईँहरूले चेक पाउनुभयो भनेर सोध्दै गर्दाखेरि के भन्नुभयो भन्दाखेरि यो सत्य कुरा हो, यो गाउँ बस्तीको कुरा हो। के गर्नुभयो नि, त्यो चेक त पाएँ नि, त्यो पाएर के गर्नु, बिजुलीको बिल तिर्दै सकिहाल्छ त्यो पैसा त भन्नुहुँदै थियो। भनेपछि सिक्किम सरकारले चाहिँ हाम्रो आमाहरूलाई हेपिरहेको छ। एउटा आमालाई 20,000 दिएर चाहिँ त्यही आमाकोबाट वर्षभरिमा 1 लाखभन्दा बेसी चाहिँ ट्याक्स उठाइरहेको छ। त्यो सब्जीको नाममा किन नहोस्, डकुमेन्ट्सको नाममा किन नहोस्। त्यसै कारणले गर्दाखेरि सिक्किम सरकारले चाहिँ हाम्रो आमाहरूलाई पनि यसरी हेप्नु बन्द गर्नुपर्छ। पैसा चाहिन्छ, पैसा मात्रै ठुलो कुरा होइन, तर बरु सक्नुहुन्छ भने ती आमाहरूलाई पैसा आउने बाटो बनाइदिनुहोस् भनेर हामी यो पनि माग राख्न चाहन्छौँ। त्यति मात्र होइन, लङ टर्म सस्टेनेबल पोलिसिसहरू, वुमेन अपलिफ्टमेन्टको लागि यस्तो पोलिसिसहरू पनि हामी डिमान्ड गर्छौँ। अनि अन्तमा यदि मुख्यमन्त्री साहबले साँच्चै नै आमाहरूलाई हृदयबाट सम्मान गर्नुहुन्छ भने पहिला चाहिँ आफ्नो घरको श्रीमतीहरूलाई पनि बराबर सम्मान, हक अधिकार दिएको होस् भनी पनि हामी माग राख्न चाहन्छौँ। किनकि सबैलाई थाहा भएको कुरा, विगत वर्षमा आएको थियो एउटा भिडियो है, कोही उहाँको श्रीमतीले मिडियामा आएर उहाँले न्याय माग्नुहुन्छ। अनि सबैलाई थाहा भएको कुरा हो, नाम्ची सिङ्गिथाङ क्षेत्रबाट उहाँको श्रीमतीले धेरै बहुमतले भोट जितिसक्नु भएको, उहाँ एमएलए बनिसक्नु भएको थियो, तर आज उहाँलाई किन विड्र गरायो त? के त्यो उहाँको संवैधानिक हक अधिकारमाथि त्यो एट्याक भएको होइन र, हमला भएको होइन र? त्यसैले यो सबै काम गरेर हेर्दाखेरि चाहिँ मुख्यमन्त्री साहबले चाहिँ पहिला चाहिँ आफ्नो घरको श्रीमतीहरूलाई पनि बराबर सम्मान गरिदिनुहोस् भनेर चाहिँ हामी बिन्ती गर्न चाहन्छौँ। अनि अहिले एसकेएम पार्टीको सरकार हेर्दाखेरि अझै पनि अस्ति पनि हामीले मेल डोमिनेटेड पार्टी छ भनिरहेको थियौँ, अनि अहिले उहाँहरूको क्याबिनेट हेर्दाखेरि पनि मेल डोमिनेटेड क्याबिनेट हामी देख्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँले साँच्चै नै आमाहरूलाई सम्मान गर्नुहुन्छ भने चाहिँ क्याबिनेट रिसफल गरिदिनुहोस्। क्याबिनेट रिसफल गरेर त्यहाँनिर जति पनि हाम्रो सक्षम चेलीहरू पनि त्यहाँनिर एमएलएमा हुनुहुन्छ, कोही स्पिकर हुनुहुन्छ, ती सक्षम चेलीहरूलाई पनि क्याबिनेट रिसफल गरेर उहाँहरूलाई पनि तपाईँले सक्नुहुन्छ भने, तपाईँहरूकोमा आँट छ भने ती महिलाहरूलाई, ती चेलीहरूलाई पनि तपाईँले क्याबिनेटमा मिनिस्ट्री दिनुहोस्, उहाँलाई पनि मिनिस्टर पदमा राख्नुहोस्। यो कुरा हामी हेर्न चाहन्छौँ। अनि अन्तमा आमाहरूलाई साँच्चै नै सम्मान गर्नुहुन्छ भने मुख्यमन्त्री साहबलाई हामी कुरा राख्न चाहन्छौँ कि तपाईँले चाहिँ आमालाई चाहिँ पैसा दिएर फ्लास दिएर मात्रै सम्मान गर्नु सुहाउँदैन, तर साँच्चै आमालाई सम्मान गर्नुहुन्छ भने चाहिँ आमाहरूको न्याय दिनुहोस्, आमाहरूको सुरक्षा गरिदिनुहोस्, आमाहरूको मात्र होइन छोरी चेलीहरूको न्याय गरिदिनुहोस्, सुरक्षा, उनीहरूलाई सुरक्षा दिनुहोस्, संवैधानिक हक अधिकार दिनुहोस् अनि पैसा आउने बाटो बनाइदिनुहोस्। यी सबै कुरा भन्दाखेरि चाहिँ ठुलो अरू सम्मान केही पनि होइन भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु।